नमस्कार दर्शकवृन्द, क्रिसमस विशेष कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। हामी आशा गर्छौं कि यस कार्यक्रम हेरेर यहाँहरूले पक्कै पनि आशिषको अनुभव गर्नुहुनेछ। हामी सबैलाई थाहा छ, आजभन्दा 2024 वर्ष अघि प्रभु येशू ख्रीष्ट यस धरतीमा मानव बनिकन जन्मनुभयो। सारा संसारका मानव जातिको पाप क्षमा, उद्धार र मुक्तिको लागि उहाँ यस धरतीमा बालकको रूपमा जन्मनु भएको पवित्र धर्मशास्त्र बाइबलमा उल्लेख छ। धर्मशास्त्र अनुसार जसले त्यो बालकको रूपमा जन्मनुभएका प्रभु येशूलाई विश्वास गर्छ र ग्रहण गर्छ भने उसले अनन्त जीवन प्राप्त गर्न सक्छ। दर्शकवृन्द, साँच्चै आज यो क्रिसमसको दिन खुसी र हर्षको दिन पनि हो। यस बडा दिनको अवसरमा मानिसहरूले एक आपसमा शुभकामना आदान प्रदान गर्छन् भने उपहार दिने काम पनि गर्छन्। कारण परमेश्वरले पनि हामी पापी मानव जातिको लागि आफ्नो पुत्र ख्रीष्ट येशूलाई उपहार स्वरूप हाम्रो लागि पठाउनु भएको थियो। दर्शकवृन्द, आजको यस कार्यक्रममा भने यहाँहरूले सुमधुर गीतको साथमा क्रिसमस विशेष छोटो सन्देश र केही प्रभुका सेवक सेविकाहरूले दिनुभएको शुभकामना सन्देश हेर्न सक्नुहुनेछ। अब हामी धर्मशास्त्रबाट क्रिसमस विशेष सन्देश सुन्नेछौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
नमस्कार। आज डिसेम्बर 25 तारिक तदनुसार 2081 पुस 10 गते क्रिसमस अर्थात् येशूको जन्मदिवस साथै आउँदै गरेको नयाँ साल 2025 को पावन अवसरमा सम्पूर्ण दर्शकवृन्द एवं सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आशाको सन्देश नेपालको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै सबैमा यो क्रिसमस तथा नयाँ साल 2025 आशिषमय रहोस् भनी म परमेश्वरसँग प्रार्थना गर्दछु। क्रिसमस भन्नाले येशूको जन्म, जीवन र उहाँको कामसँग सम्बन्धित छ। क्रिसमसको सन्देशले वास्तवमा येशू को हुनुहुन्छ भन्ने कुरालाई स्पष्ट पार्दछ। येशूको जन्मको बारेमा बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकमा उल्लेख गरे अनुसार एकजना स्वर्गदूतले भने, तिनले एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। त्यस्तै एकजना अगमवक्ताले भने, हेर, कन्याले गर्भधारण गर्नेछन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। दुवैले एक कन्याबाट एउटा पुत्र जन्मने कुरा गरेका छन्। उनीहरूले अगमवाणी गरे अनुसार मरियम नाम गरेकी ती कन्याले एउटा पुत्र जन्माइन्। ती कन्याबाट जन्मने पुत्रको बारेमा यहाँ दुईवटा कुरा भनिएको छ। पहिलो, उहाँको नाउँ येशू राखिनेछ। येशू नाउँको अर्थ मुक्तिदाता हो। येशू संसारको मुक्तिदाता भएर आउनुभयो। त्यसको लागि उहाँले आफैलाई बलिदान गर्नुभयो र मृत्युबाट तेस्रो दिनमा जीवित भई उठ्नुभयो। यसकारण क्रिसमसको सन्देश मुक्तिको सन्देश हो। दोस्रो, उहाँको नाउँ इम्मानुएल राखिनेछ। इम्मानुएलको अर्थ परमेश्वर हामीहरूसँग। परमेश्वर स्वर्गमा हुनुहुन्छ, तर येशूमा भएको विश्वासद्वारा परमेश्वर हामीहरूसँग हुनुहुन्छ। अहिले उहाँ अदृश्य रूपमा हामीहरूसँग हुनुहुन्छ, तर येशूको दोस्रो आगमनपछि जब उहाँले प्रत्यक्ष रूपमा राज्य गर्नुहुनेछ, परमेश्वर दृश्य रूपमा हामीहरूसँग रहनुहुनेछ। यसकारण क्रिसमसको सन्देश परमेश्वर हामीहरूसँग हुनुहुन्छ भन्ने सन्देश हो। आजको क्रिसमस दिवस एवं नयाँ साल 2025 को अवसरमा म पुनः हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरू सबैमा परमेश्वरको स्वर्गीय आशिष रहोस् भनी प्रार्थना गर्दछु। धन्यवाद।
ईसाइ धर्मावलम्बीहरुको महान चाड बडादिन ख्रीष्टमसको पावन अवसरमा समस्त देशवासी बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति अनि समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। आशाको सन्देश नेपाल परिवार।
सबैलाई जय मसीह, नमस्कार छ। जोजल्पा पनि सम्पूर्ण देशवासी साथसाथै विदेशमा रहनुभएका नेपाली तथा अरू नेपाली नभएकाहरू सबैलाई पनि Merry Christmas, Happy New Year, Christ जन्मोत्सवको शुभकामना छ र नयाँ वर्ष 2025 सालको पनि धेरै धेरै शुभकामना छ। क्रिसमस के हो, ख्रिस्ट येशू किन यस संसारमा आउनुभयो भन्ने विषयमा धेरै पटक हामीले सुन्दै आएका हौँला, तर पनि अहिले छोटकरीमा एक दुई कुराहरू तपाईँहरूसँग म बाँड्न चाहन्छु। ख्रिस्ट येशू यस संसारमा आउनुभएको मुख्य कारण चाहिँ हामी मानिसहरूलाई बचाउनुको निम्ति हो, उद्धार गर्नको निम्ति हो। हामी पापी थियौँ, पापी छौँ नै पनि। त्यसै कारणले गर्दा अहिलेको संसारलाई हामी हेर्न सक्दछौँ, संसार भ्रष्ट हुँदै गइराखेको छ, भ्रष्टाचार बढिराखेको छ, अनैतिकता बढ्दै गइराखेको छ। परमेश्वरको भन्दा आफ्नै स्वार्थ पुरा गर्ने कामहरू गर्दै गइराखेका छन्। अहिले धेरै नै नास्तिकवादीहरू आइराखेका छन्। संसारमा मान्छे खानु पिउनु मर्नु, त्यसपछि केही छैन आशा, त्यो हिसाबमा मानिसहरूले गरिराखेका छन्। किनभने परमेश्वरको योजना, परमेश्वरको उद्देश्य मान्छेलाई उहाँले किन बनाउनु भयो, के को लागि राख्नुभयो, ती कुराहरू कति पनि मान्छेले बुझेनन्। तर पनि परमेश्वरले हामी मानिस जातिलाई धेरै नै प्रेम गर्नुभएको छ, वास्ता गर्नुभएको छ। यूहन्ना 3:16 यसरी लेखिएको छ, परमेश्वरले संसारलाई, सारा संसारको मान्छेलाई यति धेरै प्रेम गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो, परमेश्वर आफै नै तर पिता भएर फेरि परमेश्वर आफै नै पुत्रको रूपमा मानिस भएर यस संसारमा जन्मनुभयो। जो जसले उहाँमाथि विश्वास गर्दछन् कोही पनि नाश नहोस्, नाश हुँदैन पनि, तर सबैले अनन्त जीवन पाओस्, सबैजना पाप क्षमा पाएर स्वर्गमा सधैँ परमेश्वरसँग रहन पाओस्। यो परमेश्वरको उद्देश्य र योजना हो। हामी पापी छँदै नै बाइबलले भन्दछ, ख्रिस्ट येशू हामीलाई उद्धार गर्नुको निम्ति यस संसारमा जन्मनुभयो। तर हामी जन्मदिन मनाउँदा त्यो जन्मको सधैँ त्यही एउटा कुरा मात्र होइन, कुनै राजाको ठुल्ठुलो मान्छेको पनि जन्मदिन मनाउँदा तर जीवनीलाई सम्झिन्छ। येशू ख्रिस्टले तपाईँ र मेरो निम्ति के शिक्षा दिएर जानुभयो, उहाँले के के काम गर्नुभयो, आश्चर्य कर्महरू, रोगी बिरामीहरूलाई निको पार्नुको साथसाथै उहाँले मरेको मान्छेलाई समेत पनि बिउताउनु भयो। यो सबै कुराहरू मान्छेले देखिराखेका थिए। धेरैले विश्वास गरे, तर धर्मका गुरुहरू, पण्डितहरू, यहुदी फरिसीहरूले येशू ख्रिस्टलाई विश्वास गर्न सकेनन्। कारण एउटै थियो, उनीहरूको घमण्ड, उनीहरूको अहङ्कार। तर पनि उनीहरूलाई पनि परमेश्वरको योजना, परमेश्वरको उद्देश्य के थियो त भन्दा विश्वास गर्नेहरू सबैलाई मुक्ति, अनन्त जीवन छ। त्यस कारणले गर्दा बाइबलले भन्दछ, हामी पापी छँदै नै ख्रिस्ट हामीहरूको निम्ति मर्नुभयो, आफ्नो जीवन कलवरी क्रुसमा दिनुभयो। त्यति मात्र होइन, उहाँ साँच्चै नै मसिह हुनुहुन्छ, उहाँ साँच्चै नै ख्रिस्ट। हिब्रू भाषामा मसिह हो भने ग्रिक भाषामा ख्रिस्ट, हामी अहिले ख्रिस्ट नै भनिराखेका छौँ, होइन? उहाँ यस संसारमा आउनु भएर पुनरुत्थान हुनुभएको छ, बलिदान भएर पनि पुनरुत्थान हुनुभएको छ। यो नै क्रिस्चियनहरूको निम्ति एउटा जग हो। हामी किन विश्वास गर्नुपर्छ, किन येशू ख्रिस्ट परमेश्वर नै हुनुहुन्छ भन्ने हामीले विश्वास गर्नुपर्छ त भन्दा उहाँ मर्नु मात्र भएन, तर उहाँ फेरि बौरी उठ्नुभयो अथवा जीवित हुनुभयो। अनि उहाँले यो पनि भन्नुभयो, म तिमीहरूलाई लिनलाई फेरि पनि आउँदैछु, तिमीहरू विश्वासमा स्थिर रहो। यही कुरालाई आशा राखेर क्रिस्चियनहरू अहिलेसम्म जिराखेका छन्। अनि यही मुक्तिको सुसन्देश, ख्रिस्ट येशूको जन्म, जीवनी, मृत्युको बारेमा हामी सधैँ नै सबैजनालाई बारम्बार भन्दै आइराखेका छौँ, भन्दै जानुपर्छ। त्यसकारण तपाईँ हामी जो जति पनि ख्रिस्टलाई विश्वास गरेका मानिसहरू छौँ भने हामीले उहाँको विषयमा अरूहरूलाई पनि बताउनुपर्छ, बुझाउनुपर्छ। त्यसकारण साँचो क्रिसमस त्यसको निम्ति हुन्छ जसले ख्रिस्ट येशूलाई ओहो मेरो निम्ति आउनुभएको हो, मेरो निम्ति मर्नुभएको हो, मेरो निम्ति फेरि जीवित हुनुभएको हो भनेर विश्वास गर्नेहरूको निम्ति क्रिसमस सार्थक हुन्छ, अर्थपूर्ण हुन्छ। त्यसकारण यो वर्ष 2024 सालको सबैलाई मेरी क्रिसमस, आउने 2025 सालको सबैलाई ह्याप्पी न्यू इयर पनि भन्न चाहन्छु। सबैलाई जय मसीह, नमस्कार छ।
जय मसीह, नमस्कार। म सीता गुरुङ। म नेपाली इसाई मण्डली नेइम धोबीघाटमा सेवारत छु। म एउटा रिटायर्ड मान्छे व्यक्ति पनि हुँ। 2024 सालको क्रिसमसको यो समयमा म चाहिँ क्रिसमस किन मनाउँछु अथवा क्रिस्चियनहरूले किन क्रिसमस मनाउन थाले भन्ने कुराको अलिकति यहाँहरूलाई बताउन चाहन्छु। म क्रिसमस यस अर्थमा मनाउन चाहन्छु कि नयाँ जन्म भनेको सबैलाई खुसी ल्याउने कुरो हो अनि ख्रिस्ट येशू प्रभुको जन्म झन् खुसी ल्याउनु स्वाभाविक नै हो, किनभने उहाँ चाहिँ एउटा उद्देश्य राखेर एउटा मिसन लिएर उहाँ चाहिँ संसारमा जन्मनु भएको हो। र अहिले चाहिँ क्रिसमस चाहिँ यति साह्रो बजारीकरण भइसकेको छ, जसलाई चाहिँ ख्रिस्ट जन्मेको भन्ने कुरा पनि थाहा छैन, उनीहरू क्रिसमस मनाउने चलन चल्ती पनि संसारभरि आएको छ। किनभने क्रिसमस चाहिँ विश्वव्यापी एउटा चाड नै हो र हामीले त्यो मान्नु नै पर्ने हुन्छ। तर ख्रिस्ट जन्मनुको पछाडि चाहिँ के छ हो, नयाँ जन्ममा सबैजना हामी खुसी हुन्छौँ, तर उहाँको मिसन चाहिँ के थियो र के छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्नुपर्ने हुन्छ। हामी क्रिस्चियनहरूले पनि त्यही तरिकाले मनाउनु पर्ने हुन्छ भने चाहिँ जसले ख्रिस्ट येशू प्रभुलाई आफ्नो मुक्तिदाता भनेर विश्वास गर्नुभएको छैन, उहाँहरूले पनि जान्नुपर्ने कुरा चाहिँ यही हो कि ख्रिस्ट येशू प्रभु चाहिँ संसारको उद्धारको लागि यस संसारमा आउनुभयो। त्यो उद्धारको कुरो चाहिँ हामीले बिर्सिनु हुँदैन। हाम्रो जति पनि यो सेलिब्रेसन गर्छौँ त्यसको केन्द्रमा चाहिँ ख्रिस्ट येशू प्रभु हुनु भएन भनेदेखि त क्रिसमस चाहिँ अरू अरू चाडबाडहरू जस्तै जम्मा हुने, खाने, पिउने, नाच्ने त्यही मात्रै सीमित हुन्छ। अनि त्यो चाहिँ खास त्यसको अर्थ होइन। क्रिस्चियन भएर अथवा क्रिस्चियन नहुनेहरूले पनि यो कुरा थाहा गर्नुभयो, उहाँमा भएको उद्धारको कुरा थाहा गर्नुभयो भनेदेखि चाहिँ र विश्वास गर्नुभयो भनेदेखि चाहिँ त्यसले चाहिँ अनन्त जीवन दिँदछ। अनि ख्रिस्टको जन्मले मात्रै हामीहरूलाई उद्धार दिँदैन। ख्रिस्ट मैले भने उहाँ चाहिँ एउटा मिसन लिएर आउनुभएको हो। उहाँले चाहिँ बलिदान हुनुपर्ने थियो है। उहाँ चाहिँ बलि हुनुभयो, हाम्रो लागि मर्नुभयो, हाम्रो लागि बौरी उठ्नुभयो। त्यो कुरामा हामीले विश्वास गर्न सक्यौँ भनेदेखि हामीले क्रिसमस मनाएको सार्थकता चाहिँ त्यहाँ आउँदछ। अनि हामीले त्यो विश्वास गर्न सक्यौँ भने हामी अनन्त जीवनको भागीदार पनि हुन सक्दछौँ। सुनिदिनु भएको लागि एकदम धेरै धन्यवाद छ। यहाँहरूको यो क्रिसमस चाहिँ एकदमै सुखमय रहोस्, आशिषमय रहोस्, यही नै मेरो हजुरहरूप्रति शुभकामना छ। हस्, धेरै धन्यवाद। जय मसीह।
हुन्छ, यहाँ सबैजनालाई जय मसीह तथा नमस्ते र विशेष आउँदै गरेको क्रिसमसको हार्दिक शुभकामना टक्राउन चाहन्छु। म एड्रियन देवान यहाँ माउन्ट मोरिया चर्चको तर्फबाट साथै मेरो परिवारको तर्फबाट तपाईहरुलाई मेरी क्रिसमस भन्न चाहन्छु र यो अवसरमा एउटा छोटो सन्देश तपाईहरुलाई दिन चाहन्छु। बाइबल वचनबाट म केही पदहरू पढ्न चाहन्छु। यशैया 9:2, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। अनि 6 पद, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिले हुने छैन। र प्रभु येशू ख्रीष्टको आगमनले चाहिँ यो संसारमा ठुलो ज्योतिलाई लिएर आएको छ। हामी बाइबलमा पाउँछौँ कि परमेश्वरदेखि अलग भएपछि, मानिसहरू पापमा पतित भएपछि मानिसहरू भित्र अन्ध्यारो छ, मानिसहरूको भित्र खालीपन, शून्यता र अन्धकार छ। र मानिसले आफूभित्र हेरेर कहिले पनि ज्योति पाउन सक्दैन। आफूभित्र हेरेर मान्छे कहिले पनि खुसी र सन्तुष्ट हुन सक्दैन। मानिसलाई खुसी पार्नको लागि बाहिरबाट नै कोही आउनुपर्छ, बाहिरबाट नै ज्योति चम्किनुपर्छ।
बाहिरबाट नै मुक्तिदाता आउनुपर्छ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभयो 2024 वर्ष अगाडि, तपाईँ अनि मेरो पापलाई आफूमा लिन र हामीभित्र छाएको शून्यता र अँध्यारोलाई हटाउन उहाँको ज्योतिले पूर्ण उहाँ आउनुभयो। मानिसहरूको भित्र ठुलो जिज्ञासा सुरुका दिनहरूदेखि नै, ईश्वर कस्तो हुनुहुन्छ, यो सारा विश्व ब्रह्माण्ड बनाउनु हुने परमेश्वर कस्तो हुनुहुन्छ। तर हामीले भर्खरै यो पदमा पायौँ परमेश्वर कस्तो हुनुहुन्छ भन्दा चाहिँ जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो अनि प्रभु येशूलाई हेर्ने र चिन्नेहरूले चाहिँ सहजै थाहा पाए परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, किनकि यहाँ लेखिएको छ प्रभु येशू चाहिँ शक्तिशाली परमेश्वर, अनन्तका पिता हुनुहुन्छ। र प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ अनि मेरो लागि एउटा नाजुक बालक भएर आउनुभयो। उहाँले यो कुरा देखाउन चाहनुभयो कि पापीहरूलाई बचाउन चाहिँ शक्तिको प्रयोग रवाफले होइन, तर कोमलताले, प्रेमले, क्षमाले, दयाले। र परमेश्वर तपाईँ अनि मेरो लागि 2024 वर्ष अगाडि येशू ख्रीष्टमा शरीर धारण गरेर मानिसको पाप बोक्न, दुःख बुझ्नलाई उहाँ आउनुभयो। उहाँ क्रुसमा मर्नलाई आउनुभयो। तपाईँ अनि मेरो पाप क्षमा र मुक्तिको लागि यो सन्देशले तपाईँहरूको हृदयमा खुसी ल्याओस्, विश्राम ल्याओस्, शान्ति ल्याएको होस्। मेरी क्रिसमस, जय मसीह।
जय मसीह। तपाईँहरू सबैजनालाई नेपालको 75 जिल्ला, 7 प्रदेश र नेपालदेखि विश्वका विभिन्न मुलुकमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली भाषी मण्डली भाइबहिनीहरू, पास्टर अगुवाज्यूहरू सबैजनालाई म हनोक तामाङको तर्फबाट 2024 सालको क्रिसमसको उपलक्ष्यमा र आउँदै गरेको नववर्ष 2025 सालको सुखद उपलक्ष्यमा मेरा सम्पूर्ण प्रिय भाइबहिनीहरू जो नेपालदेखि बाहिर बस्नुहुन्छ, तपाईँहरू सबैजनालाई, नेपालभित्र रहेका सबै मण्डली समुदायलाई म विशेष गरिकन नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसिएफको तर्फबाट र मेरो आफ्नै मण्डली समुदाय आराधनाको तर्फबाट पनि तपाईँहरूलाई नववर्ष 2025 सालको र विक्रम सम्वत 2081 सालको क्रिसमसको विषयमा शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छु। परमेश्वरले तपाईँहरूलाई यसपालिको क्रिसमसको समयमा, क्रिसमसको समयले तपाईँहरूले आजभन्दा अगाडि अनुभूति नगर्नुभएका थुप्रै कुराहरू वैयक्तिक जीवनमा, परिवारमा, मण्डलीमा, समुदायमा अनुभूति गर्न सक्ने वर्ष भएको होस्। प्रभुसँग हिजोको दिनभन्दा 2024 सालभन्दा 25 सालमा अझ प्रभुलाई नजिक प्रकारले चिन्नुभएको वर्ष, प्रभुसँग नजिक प्रकारले हिँड्नुभएको वर्ष, प्रभुको इच्छा तपाईँको जीवनमा, प्रभुको आकाङ्क्षा, प्रभुको योजना तपाईँको जीवनमा बुझ्नु भइकन उहाँको आज्ञाकारी व्यक्ति भइकन जीवन जिउने वर्ष भएको होस्। सुखद, समृद्धि, दीर्घायु, सुस्वास्थ्य, आरोग्यताले पूर्ण भएको वर्ष भएको होस्। तपाईँको आफ्नो व्यक्तिगत जीवन, तपाईँको परिवारको जीवन, तपाईँको मण्डलीको जीवन, तपाईँको सामाजिक र तपाईँको राष्ट्रिय जीवनमा परमेश्वर, जसको अर्थ इमानुएल, जसको नाम हो इमानुएल, जसको अर्थ हो परमेश्वर हामीसँग, र इमानुएल प्रभु तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको परिवारमा, मण्डली समुदायमा रहनुभएको वर्ष, इमानुएल परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको वर्ष भएको होस्। हाम्रो शुभेच्छा, शुभकामना नेपालको 75 जिल्ला, 7 प्रदेशमा छरपष्ट छरिरहेका मण्डली समुदायलाई, नेपालदेखि विश्वका विभिन्न भूगोलमा छरिएर रहनुभएका सम्पूर्ण मण्डली समुदायलाई, ख्रिस्टीयजनहरूलाई, नेपाली समुदायलाई म मेरो तर्फबाट र पुनः एकचोटि नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट तपाईँहरूलाई शुभेच्छा, शुभकामना, प्रभुबाटको धेरै धेरै आशिष पाउनुभएको वर्ष, प्रभुलाई नजिक प्रकारले चिन्नुभएको वर्ष, प्रभुसँग रहेर धेरै प्रगति गर्न सकेको वर्ष हुन सकेको होस्। तपाईँको जीवनमा तपाईँको योजनाभन्दा प्रभुको योजना पुरा भएको वर्ष भएको होस्। धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूसँग शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह। Merry Christmas and happy new year.
म पास्टर श्याम लामा, मेरो परिवार, आशिष मण्डली लोकन्थली समुदाय र भक्तपुर क्रिस्चियन समाजको तर्फबाट सम्पूर्ण नेपाली दाजुभाइ अनि दिदीबहिनीहरूलाई जय मसीह तथा नमस्कार। हिजो आज क्रिसमसको विशेष मौसम भएकाले यस नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णमा वास्तवमा ख्रिस्टको जन्मोत्सव वा क्रिसमस मनाउनु पर्ने थुप्रै असल कारणहरू छन्। तीमध्ये सर्वप्रथम त यदि येशू ख्रिस्ट यस संसारमा नजन्मने भएको भए उहाँ क्रुसमा मर्न सक्नुहुन्न थियो र यदि उहाँ क्रुसमा नमर्नु भएको भए हाम्रो पाप क्षमा हुन्न थियो र यदि हाम्रो पाप क्षमा नहुने हो भने हामी अनन्तसम्म नरकमा नाश हुनु पर्थ्यो। उहाँको जन्मले ती सबै असम्भव कुराहरू सम्भव भएका छन् र हामीले पाप क्षमा पाएका छौँ। यसकारण उहाँलाई धन्यवाद दिन हामीले क्रिसमस मनाउने गर्छौँ। त्यसैले सम्पूर्ण दर्शक श्रोताहरूमा म पास्टर श्याम लामा, मेरो परिवार, आशिष मण्डली, लोकन्थली समुदाय र भक्तपुर क्रिस्चियन समाजको तर्फबाट 2081 तथा 2024 बडा दिनको शुभकामना साथै आउँदै गरेको नयाँ वर्ष 2025 ले यहाँहरूको परिवारमा सुस्वास्थ्य, खुसियाली र जागृति, उन्नति र परमेश्वरको आनन्द ल्याएको होस् भनी शुभकामना व्यक्त गर्दछौँ। हस्, धन्यवाद।
हवस् त दर्शकवृन्द, क्रिसमस विशेष कार्यक्रम आजको लागि यति नै। फेरि अर्को वर्ष यहाँहरू सामु यस्तै आशिषमय कार्यक्रमको साथमा उपस्थित हुने बाचाका साथ फेरि पनि क्रिसमस 2081 साथै नववर्ष 2025 को हार्दिक शुभकामना भन्दै आशाको सन्देश नेपाल परिवार बिदा चाहन्छौँ। नमस्कार, जय मसीह।